Hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। आज चाहिँ हाम्रो डे 16मा तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ बाइकमा गइरहेको छु। बाइक स्टार्ट हुने हो कि नै भन्ने थाहा छैन होइन। जिम गइरहेको छु। यो देख्न सक्नुहुन्छ अब हाम्रो बाइक भइहालेछ। बल्ल तल्ल स्टार्ट हुन्थ्यो तर योचोटि भट्ट स्टार्ट भयो। राज थापा दाइ र म निस्किसकेँ जिम। देख्न सक्नु यस्तो प्याम्पलेट थियो, हो के भनौँ। त्यसपछि म चाहिँ पुगेँ आफ्नो सुकुनवाला जग्गामा जहाँ चाहिँ मलाई आनन्द फिल हुन्छ, जति जे मनमा पीडा भए तापनि। अनि त्यसपछि मैले गरेँ वार्मअप। त्यसपछि हान्न बसेँ म स्क्वाट। यो देख्न सक्नुहुन्छ 50 50को आपत आपतले धो धो तानेँ कि मैले, गाह्रो भइरहेको थियो। त्यसपछि अनि मैले लेग प्रेस लगभग 90 90 भन्नाले 180 केजी त्यो हानेँ। त्यसपछि मैले अनि यो, त्यसपछि हाने मैले यो अगाडिको कटहरूको लागि, त्यसपछि हाने ब्याक कटको लागि मजाले हाने। यो फास्ट फास्ट छ तर यस्तो फाटेको थियो मा कसम। त्यसपछि हाने मैले सोल्डर प्रेस होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसपछि मैले हाने यो रड समाएर सर र सर र नाम के हो कमेन्ट गर्नु होला। जे जे एक्सर्साइज हो होइन, मलाई केही थाहा छैन, तपाईँहरू चाहिँ मलाई कमेन्टमा भन्नु होला। त्यसपछि मैले हाने यो सेट 3 रेप्सको पनि 2.5 केजीले हाने, तर यस्तो बवाल पेन र फिल भइरहेको थियो। आहा पुरै हुन्छ नि त्यो मसल होइन, मसल माइन्डसँग कनेक्ट भएर यस्तो मसलहरू टुटिरहेको थियो नि, त्यो त मलाई थाहा छ कति पेन भइरहेको थियो। अभिषेक दाइले वर्कआउट गराएपछिको त्यो पेन होइन, कम वेटमा यस्तो पेन, यस्तो पेन, अरे क्या मजा। यो पनि बब्बाल पेन यस्तो फिल भइरहेको थियो, रमाइलो भइरहेको थियो। म त 2.5 केजी पनि मरि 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 हानिरहेको थिएँ। देख्न सक्नुहुन्छ मेरो कटहरू, my God मसल्सहरू योभन्दा तरिका। त्यसमा देख्न सक्नुहुन्छ मेरो सोल्डर यस्तो बवाल देखिरहेको थियो। बहुत दिनों के बाद देख्न सक्नुहुन्छ। अब एप्स त आजकल छैन खासै, तर पनि अरे माउडे त रक हो नि। त्यसपछि राजेश थापा दाई हामी आयौँ घर, देख्न सक्नुहुन्छ बाइकमा रन्काएर स्टार्ट भइहाल्यो नि। त्यसरी सोफीलाई लगेर आयो म बाहिर। अनि त्यसरी खाना खान बसेँ। सोफीलाई घुमाएर आइसकेपछि देख्न सक्नुहुन्छ आज माडामा कसम सेक चटनी मासु सब थियो, खाए टन्न। अब चाहिँ म खानासाना खाएर सुत्न लागेँ। मेरो सम्पूर्ण दर्शकबिन श्रोताबिनहरू, अनि आजको डे पनि यस्तै भयो, यताउता गयो, अलि बिजी भयो। अनि डाइरेक्ट हामी चाहिँ जिम गयौँ, आयौँ, लेग हान्यो, सोल्डर हान्यो, यस्तो मजा आयो। आहा यस्तो पेन सधैँ भए पनि पो मजा आउँथ्यो त है। हुन्छ अब भेटौँ नेक्स्ट डे, बाई बाई। भोलि त अब स्याटरडे भइहाल्यो, अनि भोलि अब के गरेँ कस्तो गरेँ भन्ने कुराहरू चाहिँ तपाईँहरूले देखाउँछु, कहाँ कहाँ जान्छु के के गर्छु भन्ने कुराहरू म तपाईँहरूमाझ राख्ने नै छु। Okay, bye bye, good night, भेटेंगे मिलेंगे कल डे 17 पे। Bye bye, love you guys.